यहाँ यो छिराएको छ। अब यहाँ हावा गइरहेको, यहाँ किलो ठ्याक्कै ठुलै किलो छिराएको छ है।
कत्रो रहेछ सर, देखाउनु त। आम्मामा, हामीलाई बाटोमा दुईटा टायरले अलिकति धोका दियो जस्तो लाग्यो।
हटाउनु न दाइ, बाटोको बिचमा नरोक्नु न त्यसो।
र हाम्रो यहाँ अब रारा राष्ट्रिय निकुञ्जमा हामी यो राजस्व काट्नुपर्ने हुन्छ। सय सय हेर्नुपर्ने हो। 500 रुपियाँ प्रति व्यक्ति नेपाली नागरिकको लागि, अब टुरिस्टहरूको लागि त छुट्टै रेट होला होइन। टुरिस्टको लागि कति छ?
टुरिस्टको लागि खै अहिलेसम्म त चढाएको छैन।
टुरिस्ट र ट्रेकिङ गर्ने आउने हामी पनि ट्रेकिङ गरेर आएको हिजो त होइन। आज चाहिँ अब बिहानी पख अब रिटर्न पनि गर्नुपर्ने छ नि त अलिक चाँडो, त्यसले गर्दाखेरि अब हामी त्यो बोटमा अब लाइफ ज्याकेट लगाउँछौँ र अनि लाइफ ज्याकेट लगाउँ यता हो। अनि त्यसपछि अब रारा राष्ट्रिय निकुञ्ज, अब यहाँ जसको नाम लेख्ने हुन्छ एकजनाको मेम्बरको सरोज नेउपाने भाइको नाम छ, 2000 रुपियाँ। यो चाहिँ सम्पूर्ण यहाँ लेखिएको छ, हजुरले पज गरेर यसलाई पढ्न सक्नुहुन्छ। र अब ज्याकेट लगाएर अनि बोटको दृश्यहरू थोरै थोरै देखाउँदै हामी पारी अब यहाँ 3 किलोमिटर चाहिँ अब सिधा जाँदाखेरि 3 किलोमिटर रहन्छ पारी पुग्नलाई। र यो अब भनौँ न रारा ताल, रारा दह, अल्सो नोन एज महेन्द्र दह, किनभने महेन्द्र राजाको चाहिँ पालामा भएको हुनाले उनको नाम राखिएको छ। एकदम ठुलो योगदान छ र यो स्वर्ण चाहिँ नि भनौँ न एउटा चाहिँ शासन पनि भनिन्छ। महेन्द्र राजाको चाहिँ जुन समय थियो त्यो न अहिलेसम्म आएको छ, आएको थियो, न अब आउँछ कहिले पनि, त्यस्तो चाहिँ रहेको छ। ठिक छ ल, कति कञ्चन छ है यो पानी खायो भने त काठमाडौँवासीले पोखरा जान्छु म पनि भनेर आइहाल्छन् भोलिदेखि नै।
100 वर्ष आयु नाङ्छ मान्छे।
घरि नि हामीले चार्ज बढ्नुपर्ने।
त्यही भएर बढ्नु पनि
यो कुलरले चलाउनु पर्ने क्या।
48मा 40।
फाइनली हिँडेर आइपुग्यो माथि राराबाट, ट्रेकिङ गर्दै भनौँ न ठ्याक्कै 1.5 घन्टामा आइपुग्यो। र प्यारीको हालत त ठिकै छ। अब हावा अलिकति यहाँ त हावा पुरै डाउन भइसकेको छ, ल हावा हाल्नुपर्छ अहिले। अब कहाँ गयो? खाना सोध्नु भाग्यो ल। साग के को साग हो? रायोको?
यो तोरीको।
ओहो, तोरीको पो हो, सही हो ल। तोरीको साग खाना खानु पऱ्यो अब। र यहाँ पहिला त खानुभन्दा अगाडि चाहिँ वाइन खाइदिन्छु कि, यो पानी हालेकै रहन्छ वाइन। र खाना खाइयो भनौँ न, यो होटल रारा दह भन्नेमा राखेर हामी माथि गएका थियौँ नि त। र भ्यारलाई स्टार्ट गरिदियो यो रारामा। त्यसपछि अनि भनिहाल्यो नि टायरमा हावा हाल्नुपर्नेछ। 5-7 मिनट स्टार्ट पनि भइरहन्छ। र 800 ठ्याक्कै 78 भनेपछि 880 किलोमिटर काठमाडौँबाट रारासम्म होइन रहन्छ। कनेक्ट गरिसकेको छ, हावा हाल्ने काम गरिरहेको छ। हावा पुरै डाउन भएको थियो भनौँ न। अब यो टायरलाई र अरू त ठिक छ, यो टायर हावा फुल नै छ, यो पनि फुल नै छ। यहाँ आमामामा, यहाँ के हो, टायर चेन्ज गर्नै पर्छ। अब यो ट्रिप अब सक्सेस होस्, काठमाडौँसम्म पुगियोस्, अनि त्यसपछि अनि हावालाई टायरलाई चारवटै टायर चेन्ज गर्नै पर्छ। र अब अल सेट भइसकेको छ।
ए त्यो देऊ न, त्यो वाइप।
अब हामी यहाँबाट फाइनली हाम्रो सेकेन्ड फेजको रिटर्न भनौँ न। फर्स्ट फेजमा हामी माथि तालबाट रारा ताल, महेन्द्र ताल दहबाट अनि आएर खाना खाएर फ्रेस भएर अब रेडी भइसकेको छ। अब यहाँबाट कन्टिन्यू अब कहाँसम्म पुगिन्छ हेरौँ। ताल पऱ्यो भने अब हामीलाई अरू के चाहिँ गर्नु छ, आउँदाखेरि दृश्यहरू देखाउँदै आइराखेकै छ। अब जाँदाखेरिको छोटो छोटो क्लिप्स लिँदै नभए सुर्खेत 10-11 बजी पुग्यो भने के फरक पर्छ र, 12 बज्यो, 10 घन्टामा त पुग्यो कि भन्ने आश छ। भयो भने सुर्खेत नै खिचिदिने हो।
बिग्रिया हो यो।
हजुर, यो पार्किङको है।
कति?
पार्किङ हो।
300?
हजुर।
300 दे.
यो त होटेलले दिया होइन?
हजुर, यो होटेलहरू पनि यही मध्य मध्यमा पर्छ नि, त्यही भएर हो क्या निकुञ्ज।
होटेलले दिया होइन पार्किङ? ए यो त होटेलकै अगाडि पार्किङ नपर्नु पर्ने।
र यो रारा राष्ट्रिय निकुञ्जको दोस्रो गेट भनौँ न, अब तेस्रो त तल गइसकेपछि हाम्रो नेपाली सेनाहरूकोबाट अनि मुगु जिल्ला छोडेर हामी जुम्ला जिल्लामा लाग्छ। अब यो जिरो पोइन्ट भन्छ यसलाई भनौँ न, यहाँबाट सिधै गएपछि मुगु जिल्लाको सदरमुकाम जाने वे भयो, एयरपोर्ट तालचातिर जाने पनि भयो। अनि अब हामी रिटर्न ब्याक गरिरहेका छौँ। यहाँबाट 25 किलोमिटर गुटुङटुङ अनि जुम्ला जिल्लामा प्रवेश गर्छौँ अब हामीले।
यसलाई लिफ्ट खोजिदियो।
त्यही काम भएछ, जानु जा, यहाँ हुँदैन होला, जा त्यहाँ गएर लिएर आइज।
लाइसेन्स नम्बरसम्म चाहिने होला। पोस्ट।
र ठ्याक्कै यो भुलभुले अब भनौँ न, यो मुगु जिल्ला छोडेर अब फेरि जुम्ला जिल्लामा फेरि प्रवेश गर्नुपर्ने समय आइसकेको छ। अब यस्तै आउँदाखेरि त राति भएको थियो है। यहाँको एकदम यो पाटन के यस्तो दामी देखिन्छ, दमदार रहेको छ भने अब यहाँ हाम्रो भनौँ न नेपाली सेनाको क्याम्प रहेको छ। अब यहाँ एक्जिटको पनि सायद एन्ट्री गर्नुपर्छ होला।
टाढो ठुलो बन्नु लाग्छ। अहिले पनि ब्लक होला जस्तै।
टिपर कुरेर रहेछ।
टिप्पर कुरिरहेछ, शीतल यस्तो छ हालत। फर्किएर यहाँ आइसकेको छ भनौँ न। यो जुन अलि अप्ठ्यारो साँगुरो बाटोलाई ढुङ्गा फुटाएर अनि योलाई ढलान गर्नेको लागि गरिराखेको छ नि। यहीँ ठुला ढुङ्गा फुटाउने काम ब्रेकरले फुटाइरहेछ अनि डोजरले ट्रिपरमा हालिरहेछ। अब एउटा ट्रिपर उता लोड गरिरहेछ, एउटा यहाँ चाहिँ वेटिङमा छ, अर्को ट्रक यहाँ वेटिङमा छ। त्यस्तो पो रहेको छ त अवस्था। त्यस्तो रहेको छ भने हामी फर्केर भनौँ न अब लगभग नागमाको रोडमा आधी बाटो जति आइयो कि जस्तो लाग्छ। अब नागमा पुगिन्छ, कालीकोटको नागमा जुन भनौँ न हाम्रो जुम्ला जिल्ला सकिएर अनि कालीकोटको नागमा अनि जुन फेरि पुल सिन्जा खोला तरेर अनि पारी जुम्ला जिल्लाको सदरमुकाम जुम्लाको सदरमुकाम जाने बाटो छुट्टिन्छ नि, त्यहाँ अब आइपुग्ने बेला भयो भनौँ न। अब यो यहाँबाट ठाउँ पाउने बित्तिकै हामी अगाडि बढिहाल्छौँ र हजुरहरूलाई भनिहालेँ थोरै थोरै दृश्यहरू देखाउँदै आइरहेको छ, किनभने अब जाँदाखेरि देखाउँदै नै गएकै हो बाटोको होइन दृश्यहरू। नागमा कालीकोटको नागमा आइपुग्यो। र भनौँ न कालीकोट र जुम्लाको सिमाना पनि हो। हजुर लास्ट भिडियोमा थाहा पाइहाल्नु भएको छ, मैले उल्लेख गर्ने प्रयास गरेको थिएँ, हजुरहरूले फेरि दोहोऱ्याएर भन्नु पनि आवश्यकतै छैन होइन। र हामीले यहाँ हाम्रो दिदीकोमा चटपटे खाएको थिएँ, आज अर्कै दिदी हुनुहुँदो रहेछ क्या।
अलि माथि हो।
र यहाँबाट लेफ्ट लागेर अनि जुम्ला जिल्लाको सदरमुकाम भनौँ न, हामी अहिले जुम्ला जिल्लामै हुँदै हुँदै नै आएका हौँ होइन। र अब कालीकोट जिल्लामा प्रवेश गरिसकेका छौँ र ठ्याक्कै सल्लेरीबाट कालीकोट भनेको 90 किलोमिटर, ठ्याक्कै एक्ज्याक्टली 90 किलोमिटरमा मुगुको आया अहिले सम्हालेर बसा है। ठ्याक्कै यो ठुलो खोला सिन्जा खोला यो आउने र यो बर्खामा यो भनौँ न पुरै नै यसलाई चाहिँ त्यो गर्ने भएको हुनाले गर्दाखेरि यो बाटो पनि त्यस्तै त्यस्तै नै हामीले पाउँछौँ। सँगसँगै अब धेरै रिस्की बाटो पनि छ भनौँ न। र अहिले त धेरै नै सुधार भइसकेको छ। यो नागमा बजार आइपुग्यौँ, ठ्याक्कै 4:15 भएको छ। र हामीले सल्लेरी जहाँबाट खाना खाएर अनि आयौँ मुगुको सल्लेरीबाट, त्यहाँ ठ्याक्कै 90 किलोमिटर। अब यहाँबाट 50-55 किलोमिटर कालीकोटको मानमा। र अब बाटो भनौँ न पिच भएकोलाई भत्काएर अब चाहिँ बनाउन थालेको छ नि, चौडाइ बनाउन थालेको हुनाले बाटो अलमोस्ट अफरोडै छ भनौँ न, अफरोडै छ। अब यो नागमामा चाहिँ यो बजार एरियामा अलिकति ठुलै छ बजार एरिया पनि। अब अलिक ढिला भएको भए त्यही बस्दा पनि हुन्थ्यो, तर अब हेरौँ मानमा कतिखेर पुगिन्छ। इन्ट्री गर्नुपर्ने हो त्यहाँ। र हामी नागमाबाट अलिकति अगाडि भनौँ न, लगभग 10, 5-7 किलोमिटर, 10 किलोमिटर अगाडि मेरो यही रोडमा हो यो खसेर यो फुटेको। अर्को के खोला मिसिएको छ यसमा, यो बगिरहेको छ। र लास्ट भिडियोमा भनौँ न यही मानमा नागमातर्फ जाने बेला स्विमिङ गरिएको चाहिँ दृश्य पनि देखाइएको थियो अलिअलि भने यहाँ। ए त्यो दृश्य त्यहीँ हेर्न। र यहाँ यस्तो भएको छ फेरि यहाँ यो छिराएको छ। अब यहाँ हावा गइरहेको, यहाँ किलो ठ्याक्कै ठुलै किलो छिराएको छ है, त्यसले गर्दा हावा चिस्स गइरहेछ। अब यसलाई निकाल्यो भने फेरि हावा फुल मात्रामा जान्छ फेरि, अनि फेरि टायर चेन्ज गर्न थाल्नुपर्छ।
बरु यतिकै चलाएर गयो भने गरौँ भन्ने चाहिँ सोच लागेको छ।
हातभरि खोरे खर्च
फेरि यसले तल खाल्टो छ क्या, ओह्रालो झर्छ
छैन, बाटो हो।
छैन छैन।
ए तल लच्किन्छ। अनि कस्तो सेन्स नभएकोहरूलाई अलिकति ठाउँ छोडिदिएर गर्नुपर्छ नि, अलिकति पनि बोक्नु नहुने जस्तो गाडी साधन भएपछि त।
हटाउनु न दाइ, बाटोको बिचमा नरोक्नु न त्यसो।
ए गर्छ।
ब्रेकअप भयो भने है।
र यो ठाडो ओह्रालो जुन त्यो ट्रक अस्ति हामी जाँदाखेरि भनौँ न
तल।
टिप्पर लोड थियो, अब लोड हुँदाखेरि त तल झार्न अलिक गाह्रै थियो, कसरी चाहिँ तल झार्यो होला त? ए लोडै पनि छ त है अझै पनि
एउटा कुरा भनौँ, त्यो ट्रकै होइन जस्तो लाग्यो।
होइन है, अर्कै अर्कै रहेछ त्यो।
हो हो, ट्रक यही हो क्या,
कुन हो र?
होइन,
यही हो
खै हामीले कलर सलर याद गरेनौँ, भिडियोमा हेऱ्यो भने थाहा हुन्छ,
पुरै होइन।
ट्रकै, यही हो भने त्यहाँ ऊ बिग्रेर राखे।
भिडियोमा हेऱ्यो भने थाहा हुन्छ, हामीले खिचेका छौँ नि। र ठ्याक्कै नागमाबाट 20 किलोमिटर आइयो, उडो जा उडो जा, अझै 30 किलोमिटर सफर गर्न बाँकी छ मान्मासम्म पुग्नलाई। 5:15 भइसकेको छ। हरनले धोका दिएको छ क्या आजकल। बाटोमा फेरि फर्किने बेला एउटा ट्रक चाहिँ बिग्रिएको, अनि त्यत्रो मान्छे चाहिँ कहाँबाट झरेको त त्यही?
उताबाट आएको फोर्सका होला नि।
ए यो किन नगएको त यो?
अर्को त त्यही अड्किरहेको, कहाँबाट जाने?
ट्रक स्टार्ट त गऱ्यो।
अर्को गाडी अड्किरहेछ त्यही।
हो र? ए त्यो जान सके होइन? ए एकछिन यहाँ भनौँ न पार्क गरिराखिएको छ, 5:30 भइसक्यो। यहाँ फेरि उताबाट फोर्स आएको छ, यताबाट जान सक्ने हो कि होइन? एउटा बोलेरोले त लग्यो, जान त सक्ने रहेछ।
दुईवटा गाडी बिग्रेको छ नि त।
यो बिग्रा हो र होइन?
अँ, ट्रेन बिग्रेको।
ए अँ जाँदा जान्छु, तर अब यहाँ को जाने कि नजाने भन्ने कुरो हो नि त। यसको स्टार्ट भएन उहाँ हो।
मेरी आमा के
त्यत्रो हेर्नु, त्यो चाहिँ तान्दा आएन ऊ, त्यो तानिसक्यो, त्यो तानिसक्यो।
भिडियो
टिमको लिक्विड हो होइन, केही पनि छैन, केही पनि छैन।
यो त भर्न सकियो त हावा त। आम्मै आम्मै आम्मै, काँटी खोले जस्तो हालेर। ए हजुरले पहिले यस्तो हजुर सिकाउनु भयो।
होइन, त्यस्तै थियो, त्यस्तै छिर्यो हो क्या।
यो त समय हजुर।
खडिएर बसेर चाहिँ
कत्रो रहेछ सर देखाउनु त। आम्मामा।
ब्याक गर्नु अलिकति।
गरौँ।
यो नन्दैन।
सरी।
हामीलाई बाटोमा दुईटा टायरले अलिकति धोका दियो जस्तो लाग्यो, त्यही भएर हामी के गर्दैछौँ दाइ हामी?
हामी अब पिली बजारमा छौँ, अब मानमा पुग्न लाग्यौँ।
सानो पर्ला ठुलो पार्ने।
ओहो, यहाँ त खत्रै भयो त।
हावाहरू नै आउनु भयो त।
ओहो,
6:30 भइसक्यो, पानी पर्ला क्या आज त?
खै नपर्ला कि?
काली मानमा चाहिँ पर्ला जस्तो लागिरहेछ। उताको त कस्तो ठुलो किला थियो है। यस्तो सही भ्यू आएको छ कालीकोटको। अघि उताबाट आउँदाखेरि देखाउँदै आयो अलिअलि सनसेटको, अहिले सनसेट।
खाना कतिवटा भनिहाल्नु न, अब म बनाउनु
खाना हाम्रो चारवटै भयो। दुईवटा के तिमीहरू भेज खाने चिकन, दुईवटा यिनीहरूलाई चाहिँ नन भेज चिकन गरिदिनु पऱ्यो, हामीलाई दुईवटा चाहिँ भेज गरिदिनु पऱ्यो, Pure veg.
Pure veg.
अनि त्यो खाना त कतिखेरतिर खाने?
अब म एक्लै अहिले एकछिनसँग स्टार्ट गरेको छैन, म गएर स्टार्ट गर्छु।
ल ओके ओके सर, ओके सर। ल ल माथि पहिला गाडीलाई के गर्ने व्यवस्था गरौँ। त्यो हाम्रो होटलको नाम के थियो अरे यो?
रोनी।
ए होटल रोनी। गुड गुड, ल राम्रो छ यो, भर्खरै बनाए जस्तो देखिन्छ भन्नाले। होस् होस् भइहाल्यो, साहब यहीँ भयो भने केही फरक पर्दैन। रुम ठिक छ, रुम पनि ठिक छ होइन, र अनि बाथरुम पनि not bad. र यहाँ वाइफाईको पासवर्ड के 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 ल्याएको छ, यो कस्तो बिस्कुट ल्याएको छ, ठिक छ। यतिको पाउनु भनेको होइन, पहाडी क्षेत्रमा हिमाली क्षेत्रमा यसलाई नराम्रो भन्न मिल्दैन। ब्याग मेन कुरो गाडीलाई चाहिँ पार्क गरेर अनि ब्यागहरू लिएर आउँ न, थके लागेको छ लास्ट लोड, किनभने बिहान राराको रारातालदेखिबाट हिँड्दै आइयो है, त्यसले गर्दाखेरि त्यही होटल रोनी प्यारलाई यहाँ राखिएको थियो भने ठ्याक्क हाम्रो कालीकोटबाट यहाँबाट अब यो तलतिर जाने बाटो भनौँ न, यो मेन हाइवे कर्णाली हाइवेको बाटोमै होटल रोनी भन्ने रहेको छ। फ्रेस भयो। अब भनौँ न आजको यात्रा खासै धेरै लामो हुन सकेन, किनभने हामी रारातालको पारी बसेका थियौँ। हजुरले लास्ट भिडियोमा हेरिहाल्नुभयो रारा एक्सप्लोर गरेको, र रारामा एक दिन यत्रो दिन ट्राभलै ट्राभल गर्नु छ होइन, एक दिन आनन्दले। अझ मुर्मा टप जाने प्लान थियो। अब भनौँ न भाइहरू अब सबैलाई सँगै आइसकेपछि सबैको सल्लाह अनुसार नै चल्नु पऱ्यो नि त। अब गाडीको थकाइ लागिरहेको थियो, अनि त्यहाँ माथिबाट फेरि घोडाले पनि अलिकति थकाइ नै लगाउँछ नि त, त्यस्तो कारणले गर्दा माथि जान सकिएन। तर पारिपट्टि गएर अनि टेन्टमा आनन्दले टेन्टको आनन्द लियो रारातालमा भन्ने भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि एकदम एडभेन्चर चाहिँ यो ट्रिप भएको छ रारा ट्रिप। यो कालीकोटको मान्मामा आएर स्टे गर्ने प्लान गरेका छौँ भने अब उज्यालै छ, रेस्ट गर्ने, चाँडै खाना खाएर चाँडै रेस्ट गर्ने र अनि भोलि फेरि नेक्स्ट भिडियो हजुरहरूलाई अब यो कालीकोट मान्माबाट कहाँ पुगिन्छ हजुरहरूले भोलि नेक्स्ट भिडियोमा हेर्न पाउनुहुनेछ पक्कै पनि। र नयाँ हुनुहुन्छ र यो भिडियो हजुरलाई पहिले भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूलाई यस्तै ट्राभल सम्बन्धी ट्रिप सम्बन्धी भिडियोहरू म लिएर आउने गर्छु मेरो च्यानलको मार्फतबाट भने। यति भन्दै नेक्स्ट भिडियो हेर्न पटक नछुटाउनु होला भन्दै हजुरहरूसँग बिदा माग्छु। हस्।